कार्यक्रम सञ्चालकज्यू, सबलाई नमस्ते। आज सुनवल नगरपालिकाबाट सञ्चालित लुम्बिनी महिला समता विद्यालय, यस विद्यालयको शुभारम्भ कार्यक्रममा छौँ। कार्यक्रमका सभापति एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गङ्गा गुरुङज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति नवलपरासीका अध्यक्ष प्रमुख भगवती यादवज्यू, यसै गरी कार्यक्रमका विशिष्ट अतिथि सुनवल नगरपालिकाका नगर प्रमुख बिमला अर्यालज्यू, कार्यक्रममा उपस्थित यसै नगरपालिकाका उपप्रमुख सूर्यप्रसाद दुबेज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सुनवल नगरपालिकाका सबै कार्यपालिकाका सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्था महिला सङ्घबाट आउनुभएका आदरणीय महिला नेत्री, त्यस्तै गरी यो विद्यालयमा आफ्नो भविष्य उज्जवल बनाउनको लागि पढ्न आउनुभएका आमाहरू, दिदीबहिनीहरू र यस विद्यालयका प्यारा भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू, आज हामी 16औं गणतन्त्र दिवसमा छौँ। यो देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै ठुलो त्याग, धेरै ठुलो परिश्रम र धेरै राजनीतिक बलिदान दिएर आज यो देशले गणतन्त्र प्राप्त गरेको 16 वर्ष भएको छ। यस उपलक्ष्यमा विभिन्न कालखण्डमा यो गणतन्त्र प्राप्त गर्नको लागि आफ्नो ज्यान आहुति दिने सबै शहीदहरूप्रति म स्मरण गर्दै, सबै शहीदहरूलाई म सम्मान व्यक्त गर्दै, सबै शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथै यही परिवर्तनका लागि कति घाइते योद्धाहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। आज यो गणतन्त्र दिवसको अवसरमा सुनवल नगरपालिकाले यो महिलाहरूलाई अधिकार प्राप्त, हामीले दिएको गणतन्त्रको अधिकार, हामीले प्राप्त गरेको संविधानको अधिकार संस्थागत गर्ने सन्दर्भमा आज महिलाहरूको लागि जुन महिला विद्यालय सञ्चालन गरेको छ, म यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसका कारण, यो शिक्षाको कारणले सुनवल नगरपालिकामा नेपालको पहिलो बालमैत्री नगरपालिका, यसको कारणले यसलाई सही तरिकाले प्रयोग गरेर नारामा मात्रै नभएर व्यवहारमा मात्रै पनि लागू गरेर यो नेपालको पहिलो महिला मैत्री नगरपालिका बनोस्, म शुभकामना। साथसाथै आज सुनवल नगरपालिकामा यो महिला विद्यालय शुभारम्भ गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने यस नगरका नगर प्रमुख, नगर उपप्रमुख सिङ्गो टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो कार्यक्रम सुरु गर्दाखेरि मलाई पनि गर्व लाग्यो, किनभने म पनि अहिले पनि सुनवल नगरपालिकाको टिममा छु कि भन्ने गर्व भएको छ। यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम धेरै लामो भइसकेको छ, म यसलाई तन्काउन पनि चाहदिनँ। तपाईँलाई थाहा छ 2074 सालको निर्वाचनमा तपाईँले हामीलाई निर्वाचित बनाएर पठाउनु भएको थियो। हामी पुरुष थियौँ होला, अहिले त कस्तो भयो भने तपाईँको महिला अनि पुरुष भन्ने सिस्टम। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले त्यसको अन्त्य गर्नुपर्छ भन्ने सोच तपाईँलाई म स्मरण गराउन चाहन्छु। हामीले पुरुष भए पनि सुनवल नगरपालिकामा नगर प्रमुख भएर जाँदाखेरि आज मेरो टिमको, मैले वार्ड नम्बर 3 को अध्यक्षज्यू, वार्ड नम्बर 10 को अध्यक्षज्यूलाई पनि देखाएको छु। मेरो टिमको पहिलो कार्यपालिका बैठक 2074 साल असारको 25 गते हामीले पहिलो कार्यपालिका बैठक बसेका थियौँ। हामीले तिनवटा निर्णय गरेका थियौँ त्यो कार्यपालिका बैठकमा। एउटा निर्णय, फर्स्ट निर्णय, सुनवलको जनतालाई हामीलाई अमूल्य मत दिएर न जनप्रतिनिधि बनाउनु हो, तपाईँलाई आभार व्यक्त गर्छौँ भनेको थियो। तपाईँहरूले खाजा खाँदाखेरि स्याट्ट आफ्नो पर्सबाट निकालेर मैले कमाएको पैसा खाजा खाएँ भन्नुभयो भने तपाईँको छाती सानै अर्को। हामीले त्यो हो महिलालाई बनाउन खोजेको, त्यो सपना हो हाम्रो। यसको लागि हामी सबै मिल्न जरुरी छ। यहाँ यो नगर प्रमुखज्यू, उपप्रमुखज्यू त्यतिले मात्रै होइन, हामीले मात्रै पनि होइन, सबैको घर बन्छ अनि बल्ल समाज बन्छ।
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म धेरै समय पनि लिँदिनँ, यस्तो गर्मी छ, तैपनि तपाईँहरूको मायाले, तपाईँहरूको शक्तिले होला, गर्मी सर्मी केही छैन, हामी त ढुक्क बसेका छौँ, केही छैन। त्यो भएर तपाईँलाई मेरो अनुरोध, त्यो धेरै ठुलो कुरै छैन। यसमा पढ्ने, यसबाट सिप सिक्ने, जसले आफ्नो तपाईँ भविष्यमा जीवन निर्वाह गर्ने, जसले महिलाहरू समृद्धि हुने, जुन ठाउँमा महिलाको समृद्धि हुन्छ त्यसको आफै विकास हुन्छ। एउटा घरमा महिला बिग्रेपछि त्यो घर जति धेरै, जति धनी भयो भने, जति भयो भने सब तहस नहस हुन्छ नि। त्यो भएर महिला ठिक भयो भने मात्र यो ठाउँ ठिक हुन्छ। महिलाको धेरै रूप छन्। मैले त महिला नगर प्रमुख, म धेरै कुरा गर्दिनँ उहाँकोबाट। महिलाको धेरै रूप, देवी सरस्वती, माता दुर्गा, त्यसपछि लक्ष्मी, महिला नभइकन घर बत्ती धेरै कुरा छ। आमा, बुहारी, सासू, रूप हेर्नुहोस् कति रूप छन्। यो रूपलाई हामीले एउटै ठाउँमा ल्याएर हामीले भगवान, महिलालाई भगवान सम्झेर व्यवहारमा लग्यो भने मात्रै हुन्छ, तर व्यवहार लागू छैन। अर्को क्लास 11 बजीदेखि 3 बजीसम्म रहेछ, अरू विद्यालयको क्लास 10 बजीदेखि 4 बजीसम्म हुन्छ। अब म नगर प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले सामान्य तेलको व्यवस्था र मर्मत खर्चको व्यवस्था त विद्यालयले दिएर त्यही बस चलाउनु भयो त, त्यही अनुरोध, त्योभन्दा बढी ठुलो कुरो छँदै छैन। तर त्यो गर्नको लागि त विद्यालयलाई छलफल गर्नु पऱ्यो, किन नगरपालिकाले सक्दैन। हामीले विद्यालयकै नाउँमा तपाईँको त्यो बसहरू छ, हामीले विद्यालयको सम्पत्ति चलाउन पाइँदैन। तर सामान्य तपाईँको तेलको खर्च र सामान्य गर्छ, उसले आफ्नो वडाको महिला त 13वटै वडाबाट महिला आउन सक्नुहुन्छ सजिलै गरी, त्यो चाहिँ गरिदिनु होला। यसको लागि यो माको लागि जोरदार ताली बजाइदिनुहोस्, उहाँले दिइहाल्नु। यो विकास हामीलाई ठुलो बाटो चाहिएको छैन, छोडिदिनुहोस्। हामीलाई ठुलो बाटो चाहिएको, हामीलाई संरक्षण चाहिएको, सम्मान चाहिएको, हामीलाई विकास चाहिएको, हाम्रो सोचको विकास। यहाँ तपाईँको त बाटोको सबभन्दा पहिला त सोचको विकास हुनु पर्यो नि, सबभन्दा पहिला मनको विकास हुनु पर्यो नि, सबभन्दा पहिला तेरो मेरो भन्ने कुरै बिर्सेन पर्छ। हामी चुनावमा तेरो मेरो गरौँला, ठिक, केही फरक पर्दैन, हामी विभिन्न विचार होला, हामी चुनावमा एक महिना लडौँला, त्यसपछि हामीले गर्ने विकास हो नि। आज तपाईँको हामी मनले चाहेर होला, नचाहेर होला, तपाईँलाई देखाउन होला, माया एउटै मञ्चमा हाँसेर बसेका छौँ, तपाईँहरू किन लड्ने हाम्रो लागि? मिल्नु पर्यो। त्यो हामी मिल्यौँ भने मात्रै परिणाम आउँछ। मेरो तपाईँलाई अनुरोध, हामी धेरै तपाईँको चाहिँ अहिले त सब मान्छेलाई प्रविधिले अलि मोडर्न बनाइदिएको छ, प्रविधिमय छ नि हाम्रो हातमा प्रविधि, त्यसले अलि मोडर्न बनाइदियो। अहिले पछिल्लो समयमा तपाईँको केही काम गरेको सानो फेसबुकमा 10वटा फोटो नदेखाएसम्म नहुने भइसक्यो। हाम्रो अवस्था यो हो नि। त्यो भएको तपाईँलाई मेरो अनुरोध के हो भने हामीले यसलाई पनि, यो महिला विद्यालयलाई पनि सफल बनाउनको लागि यो कसरी सञ्चालन भयो, ठिक ठिक सञ्चालन भएको छ, तर यसका कानुनी कुरा के होला नि के होला नगरपालिकाको पाटो धेरै कन्फ्युज हुनुभयो। महिला विद्यालय भन्ने बित्तिकै अर्कै सोच्नु भएको थियो, मेरो पनि सोचाइ त्यही, मेरो पनि सोचाइ त्यो हो। मैले त सोचिरहेको छु। अब यो 10मा पढ्दै हुनुहुन्छ, 10मा पनि पढ्दै हुनुहुन्छ भने उहाँको एसएलसी दिने इच्छा भयो भने यो विद्यालयबाट एसएलसी दिन पाउँछ कि अन्त खोज्दै हिँड्नुपर्छ, चिन्ता त्यति मात्रै। हामीले बनाउन खोज्ने त्यो 6देखि 12 कक्षासम्म पढाउनु। यो विद्यालयमा किताब मात्रै किन? तपाईँहरू अब तपाईँलाई किताब मात्रै चाहिएको होइन, तपाईँलाई सिप पनि चाहियो नि, तपाईँलाई सिप पनि चाहियो। म नगर प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु, यो महिला विद्यालयमा तपाईँको एउटा 50जनाले पढ्ने फर्र सिक्ने कम्प्युटर इन्स्टिट्युट राख, एउटा बाटो नबनाऊ, के फरक पर्छ हामीलाई? हाम्रो पालामा महाकवि देवकोटा प्राविधिक शिक्षालयमा 50 लाख खर्च गरेर त ड्राइभिङ इन्स्टिट्युट ऱ्याम्प बनाइदियो। एउटा सानो पुरानो गाडी किनिदिनुहोस्, 50 जना त्यहाँ ड्राइभिङ सिक्न जान्छन्, के फरक पर्यो? हामीले त अब पुरुष र महिला बराबर भनेपछि एउटा पाटो त सेक्टरै लिएर जानु पर्यो नि, सँगसँगै सिपले लिएर जानु पर्यो। जबसम्म तपाईँहरूको खोल्टीमा पैसा हुँदैन तपाईँसँग तपाईँहरूको मन सानो बनाउने उहाँले बोल्दा भन्नुभयो रियालिटी हो, त्यति मात्रै होइन। आज हामीले महिला विद्यालयको कुरा गरेका छौँ, समताको पनि कुरा आयो, यति मिठो शब्द समता। हाम्रो दुर्भाग्य, हामी नारामा त छौँ तर व्यवहारमा छैनौँ। हामीले यहाँ भाषण त गर्छौँ तर मेरो घर के हो मलाई थाहा हुँदैन। यो दुर्भाग्य हो हाम्रो। यो कसले हो सुधार्ने? महिलाको कुरो पुरुषले सुधार्न सक्दैन, महिलाको कुरो महिलाले सुधार्ने। हामीले अर्को पनि निर्णय गरेका थियौँ, यो महिला मैत्री मैले अघि भन्दाखेरि तपाईँहरू ताली बजाउनु भयो नि, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, महिला मैत्री हाम्रो तालीले मात्र हुँदैन, महिला मैत्री हाम्रो व्यवहारले गुन्जिन पर्छ, मनले गुन्जिन पर्छ, सोचले गुन्जिन पर्छ, तब बन्छ।
हामीले अहिलेसम्म व्यवहारमा लागू गरेका छैनौँ। कति यहाँसम्म कतिको यो विद्यालय कुरो गर्दा पनि घरको यहाँ तपाईँको होला 2 बज्न बित्तिकै अब घर जाने बेला हुन महिनाको मन पाक 2 बज्न बित्तिकै अब साँझ पर्ला छिटो घर जानु छ नि, त्यस्तो पनि छैन। बल्ल बल्ल आफ्नो भविष्य निर्धारण गर्नको लागि खुसी भएर पढ्नको लागि आएको महिला घरको चुलो चौकामा चिन्ता मान्न पर्ने, यसको अन्त्य भएपछि मात्रै महिला मैत्री हुन्छ नि। त्यो कसले गर्ने हो त? हाम्रो घरबाट सुरु गरौँ, हाम्रो घरबाट। जबसम्म हामीले गर्दैनौँ तबसम्म यो अगाडिको रोलले गर्दैन हुँदैन, बन्दैन। तपाईँहरूले यो खबरदारी गर्ने। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी व्यवहारमा जाउँ, हामी नारामा होइन। निर्णयमा हामीले यो नेपालको पहिलो बालमैत्री नगरपालिका, हामी यो नगर प्रमुख उपप्रमुख नहुँदा पनि यो तपाईँको राज्यको पुनर्संरचना भइसकेपछि हाम्रो साबिक रामनगर गाविसलाई मिसाएर सुनवल नगरपालिका भयो। त्योभन्दा अगाडि पनि नेपालको पहिलो बालमैत्री नगरपालिका भएको यो राज्यको पुनर्संरचना पश्चात वडा नम्बर 11, 12 र 13 हामीसँग गाभिएको यो 11, 12, 13लाई वडाले तपाईँको चाहिँ स्थानीय बालमैत्री शासन घोषणा गरेर नेपालको पहिलो बालमैत्री नगरपालिका नमुना गराउने भनेर हामीले दोस्रो निर्णय गरेका थियौँ। त्यस्तै गरी तेस्रो निर्णयमा सुनवल नगरपालिकाले सुनवल नगरपालिकाभित्र सुत्केरी भएका महिला जसले 35 दिनभित्र जन्म दर्ता गर्न आउँछ त्यसको लागि 3000 रुपियाँ पोषण खर्च दिने भनेर हामीले निर्णय गरेका थियौँ। हामीले पुरुष हुँदा पनि महिलाको लागि त्यो निर्णय गरेका थियौँ। आज त्यो निरन्तरता छ। मेरो अनुरोध छ नगर प्रमुखज्यूलाई, यसलाई आर्थिक अवस्था राम्रो भयो भने वृद्धि गरेर जानु होला मेरो अनुरोध छ। बरु सबैलाई नसकिला, तर हाम्रो जसको घरमा तपाईँको भदौको बेलामा, जसको घरमा साउनको बेलामा, जसको छतबाट पानी चुइन्छ त्यो बेलामा बच्चा जन्मिँदाखेरि कमसेकम दुध खाने पैसा हुन्छ। हामीले हेर्ने त्यहाँ पनि अघि एउटा बहिनीले तपाईँको बोल्दाखेरि छोरी जन्मियो भने अलिकति घरको परिवार चाहिँ, म नगर प्रमुख हुँदा हेरेको छु मैले, हाम्रो एकजना नेत्री यही 13वटा वडा मध्ये एउटा नेत्री त्यस्तै अन्याय पर्ने म कुरा गर्छु हुँदैन हुँदैन मेरो बच्चाले दुःख पाउँछ, ए म कुरा गर्छु हुँदैन भने मेरो घर बिग्रेर रुँदै हिँड्ने फेरि। अनि तपाईँहरूको आधी हिंसा त तपाईँको लुकाएर भन्छ नि, त्यो आधी हिंसा तपाईँले च्यापेर दबाएर घरको इज्जत जाला परिवारको इज्जत जाला भन्ने निउले भएको हो नि। त्यसलाई समाधान कसले गर्ने हो? महिलाबाट हुनुपर्छ। त्यो भएको भएर व्यवहारमा जबसम्म हामीले लागू गर्दैनौँ तबसम्म यो हाम्रो नाराले मात्रै हुँदैन। यसको लागि यो विद्यालयको लागि सुनवल नगर प्रमुखजीले यो नेतृत्व गर्ने निर्वाह नगरपालिकाको सदस्य। या त फेरि दुर्भाग्य छ, कस्तो भयो भने यति ठुलो कार्यक्रम पहिलोचोटि म मौका पाएको छु उहाँहरूको अगाडि। धेरै कुरा थियो भन्न, म यसलाई भाग भाग छुट्याएर भनौँला, अहिले यहाँ धेरै कुरा विद्यालय शिक्षाकै कुरा गरौँ। तपाईँले गर्ने हरेक राम्रो काममा हाम्रो साथ, तपाईँले बनाउने पनि नगरपालिका हो, यहाँको विकास हो, हामीले गरेको पनि त्यही। हामी दुईवटा बाटो हिँड्न जरुरी छैन। त्यो भएर तपाईँले ए राम्रो तरिकाले ए भन्यो भने म ए भनिहाल्ने केही छैन। ए ए ए बी बी भन्नु हुँदैन हुँदै हुँदैन, एलाई ए बीलाई बी। त्यसको लागि तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, केही टेन्सन छैन। 5 वर्षपछि फेरि चुनाव होला, त्यो बेला राजनीति गरौँ। अब 5 वर्ष बिर्स्यौँ, विकास गरौँ। सुन्नुले केही कम विकासको कमी गरेकै, केही चिजको कमी गरेको छैन सुनौलले। त्यो नानीले भनेको जन्मिने बेला मात्रै होइन, जब जब घरको बुहारी, जब जब घरको छोरी पहिलोचोटि गर्भवती भएको जब घरमा थाहा हुन्छ नि, सबभन्दा पहिलो थाहा त कि आमालाई हुन्छ कि सासूलाई हुन्छ, त्योभन्दा अर्को त कसैलाई हुँदैन। अनि थाहा हुँदाखेरि सासूलाई खुसी त हुन्छ, ओहो मेरो छोरी मेरो बुहारी गर्भवती भइन्, तर दुःखी पनि सँगसँगै मन पोल्न सुरु हुन्छ, हे भगवान् छोरा भइदियो हुन्थ्यो। यो छ नि अहिले पनि। यसको अन्त्य मुखले हुँदैन जबसम्म महिलालाई समृद्धि बनाइँदैन, जबसम्म महिलाको तपाईँको आम्दानीमा वृद्धि हुँदैन, जबसम्म महिलाले पकेट मनी आफूले कमाएर खान सक्दैन, तबसम्म यो हुन सक्दैन। यसको लागि हामीले एक वडा एक महिला उद्यम केन्द्र बनाएको नि, धेरै तपाईँको चाहिँ महिलाहरूले तालिम गर्नुभएको छ, तर त्यो तालिमलाई व्यवसायमा लान जरुरी छ, चुनौती छ। हामीले तालिम सिकायौँ, तर हाम्रो बजार खोइ, हाम्रो बजार त तपाईँको यो तपाईँ खुला बोर्डरले हामीले बनाएको उत्पादनले पनि बजार पाउँदैन, त्यसको पनि व्यवस्थापन गर्नु जरुरी छ नि।
यसका लागि नगरपालिकाले भूमिका निर्वाह गर्नुपर्छ। यहाँ अघि बसको कुरा धेरै ठुलो देख्दिनँ मैले त, बसको कुरा, यो तपाईँहरूको यातायातको कुरा धेरै ठुलो समस्या छैन। किनभने हाम्रो पालामा सुनवल नगरपालिकाको धन्नै धन्नै बाह्रवटा मध्ये हामी पछि अर्नेको माविले पायो, अस्ति प्रगति माविले पाएको दुईटा, अरू सबै माविलाई बस किनिदियो। अनि उनले तपाईँको यत्रो हेर्नुहोस् आलिसान तपाईँ नेपालमा यति राम्रो छैन, योभन्दा ठुलो होला तर यति राम्रो छैन। त्यो पनि तपाईँको यहीँ आज चन्दादातालाई देखिनँ मैले तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु, यसको उद्घाटनमा 5 कट्ठा जग्गा निःशुल्क हाम्रो वरिष्ठ समाजसेवी मुरारीको बुवाको नाममा छोराले दिनुभएको, सम्मान गर्नु होला। 5 कट्ठा जग्गा फ्रीमा आएको, 5 बिघा जग्गालाई सार्वजनिक जग्गालाई घेरेर बनाएको, अटो भिलेज बनाएको छौँ, औद्योगिक ग्राम बनाएको छौँ, हिल पार्क, धेरै चिजहरू छन्। अब त्यसमाथि यति ठुलो चिज थप्यो यो महिला विद्यालय, सबभन्दा सर्वोच्च, जसको कारणले हाम्रो सुनौल उज्यालो हुन्छ। यदि यसलाई हामीले सही तरिकाले व्यवहारमा लागू गऱ्यौँ, यसलाई दायाँ बायाँ धेरै यसको पैसा खर्च धेरै छैन, अहिले कसरी स्टार्ट भयो त मलाई थाहा छैन, धेरै ठुलो खर्च लाग्छ। तर यसको सञ्चालनमा तपाईँले गरेको खर्चको लागि समर्थन म गरिहाल्छु, केही छैन। दुईवटा बाटो 2 करोडको नबनाउला, यसलाई राम्रो बनाऊ। हाम्रो महिला ठिक भयो, क्षमतावान भयो, व्यवसायी भयो भने भयो, यसमा केही ठुलो कुरो छैन। त्यो भएको भएर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीले समाजको विकृति, विसङ्गति, समाजको साँघुरोपन, साँघुरो सोच, सानो सोचलाई हामीले शिक्षाको माध्यमबाट, सिपको माध्यमबाट, अनुशासनको माध्यमबाट हामीले चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ, जसको कारण सुनवल नगरपालिकामा छिटै महिला मैत्री नगरपालिका घोषणा बनोस्। तपाईँलाई शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।